So welcome to another episode of the Rhythm Shah Show. यसलाई चाहिँ फुल एपिसोड बनाउन चाहन्थेँ मैले, बट अनफर्चुनेटली बिमारी परियो दुई दिन। I had very high fever. अनि अचानकै आज बिहान चाहिँ I had the energy to come down Chhath celebrate गर्नलाई। सो टाइटलमा हेर्नु होला बोनस एपिसोड भनेर। So bonus episode because it's not gonna be very long, तर एउटा पिस अफ कल्चर, एउटा पिस अफ के भन्छ celebration, faith and devotion share गर्नलाई। So here we are at Chhath Ghat celebrating Chhath होइन। अलिअलि सन्चो पनि भएको छ, त्यही अनुसार अब आज छठ मनाउँदैछौँ। आज सँझका अर्घ, त्योभन्दा पहिला नहा खा खर्ना, आज सँझका अर्घ, भोलि अब भनेको भोलि अर्घ दिन्छन् बिहानको। र आज र भोलिको मात्र अलिअलि हामी क्लिप्सहरू देखाउन पाउँछौँ। सो इन्जोय आजको के भन्छन् यो छठको मन्टाज अनि अलिअलि मेरो कुराहरू। छठ केवल पर्व होइन, श्रद्धा एवं समर्पणको त्यो शक्ति हो जसले मान्छेलाई प्रकृतिसँग जोड्छ। यो धार्मिक अनुष्ठानमा सूर्यदेव र छठी माताको आराधना गरिन्छ। बिना विभेद ऊर्जा प्रदान गर्ने सूर्य भगवानको बारेमा भनिरहनु पर्दैन। पौराणिक कथाअनुसार महाभारत कालमा द्रौपदीले यस पूजाको पालना गर्नुभएको थियो। राम सीता पनि अयोध्या फर्केर छठ व्रत गरेका थिए। यसको उद्देश्य परिवारमा सुख, समृद्धि र शान्ति ल्याउनु हो। कुनै मूर्तिको नभएर जलमा उभिएर सूर्यको पूजा यसको रोचक पक्ष हो। सत्य मनले छठ पूजा गर्नेको सम्पूर्ण मनोकामना पूरा हुने विश्वास गरिन्छ। जय छठी मैया।